यी 100 वर्ष पुगेकी वृद्ध आमालाई हेर्नुहोस् त, जङ्गलको बिचमा एक्लो घर छ आमाको। आमाको छोरा छोरी नाति नातिना कोही पनि छैन यो संसारमा। दसैँ आउनै लाग्दा आमाले कोही छोरालाई पर्खिनु भएको छैन, किनकि आमा सधैँ एक्लै हुनुहुन्छ। आज ती आमालाई भेट्न काठमाडौँबाट हामी जाँदैछौँ। त्यस्तै यी 70 वर्ष पुगेका वृद्ध बुवा जो आँखा देख्नुहुन्न, दृष्टिविहीन हुनुहुन्छ। बुवाको भएको छोरा पनि वर्षौँ पहिले कता गए कता गए। एकजना छोरी हुनुहुन्छ जुन मनोरोगी हुनुहुन्छ। यी बुवालाई पनि भेट्न र उहाँसँग खुसी साट्न र यो दसैँमा उहाँलाई खुसी पार्न काठमाडौँदेखि हामी गुल्मी जाँदैछौँ। नमस्कार, म भाग्य न्यौपाने। योचोटिको दसैँ धेरै दुखीको घरमा गएर मनाउने मन छ। बेल्जियमबाट आउनुभएको सुनिता गुरुङ दिदी र हामी धेरै दुखी पीडितको घरमा जानेछौँ र यो दसैँमा खुसी बाँड्नेछौँ। आजको भिडियो भने 70 वर्ष पुगेको वृद्ध बुवा र 100 वर्ष पुगेको आमाको कथा व्यथा र उहाँहरूलाई खुसी पार्ने कोसिस गर्दैछौँ। अब तपाईँलाई जो सुनिता बहिनीले चाहिँ तपाईँको ऋण तिर्दिनुहुन्छ है त, हुन्छ दिदी?
हात तल राख्नु, हात तल।
20,000 चाहिँ सुरुमा दिएर बुवाको लागि चाहिँ यो ऋण चाहिँ तपाईँ लगेर बुझाउनु होला है त, हुन्छ? ल लिनुहोस् त यो 20,000,
ए 20,000।
यो 20,000 है बुवा।
यो चाहिँ 20,000 है, यो 20,000 हो।
यो चाहिँ हजुर,
अनि यो 10,000 पनि उहाँको हातमा राखिदिनु। यो चाहिँ तपाईँलाई कपडाहरू चाहिएको छ, कस्ता कस्ता कपडा लाउने मन छ बुवा
यो लिनु 10,000।
है? यो 10,000 चाहिँ तपाईँलाई, यो 10,000को चाहिँ तपाईँलाई कपडा आउँछ। कस्ता कस्ता कपडा लाउने मन छ बुवा? सुनिता दिदीलाई धेरै नेपालीले सपोर्ट गर्नुभएको छ। उहाँले पठाएको रकम पनि आज हामी हस्तान्तरण गर्नेछौँ। दसैँमा बुवालाई के के लाउन मन छ, के के खान मन छ, उहाँका सबै इच्छा पुरा गर्नेछौँ। त्यस्तै एक्लै आमा जो उमेरले 100 वर्ष पुगिसक्नुभयो, आमाको लागि पनि छोरा छोरी जस्तै बनेर यो दसैँमा रमाउने मन छ। यहाँहरूलाई यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनु होला। र अन्य धेरै भिडियोहरू म यो चोटिको दसैँमा तात्तातो खबरमा लिएर आउनेछौँ। धेरै दुखीको घरमा जानेछौँ र खुसियाली मनाउनेछौँ यो दसैँ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। योचोटिको दसैँमा अलिक अर्थपूर्ण बनाउनका लागि हामी गुल्मी र अर्घाखाँचीका विभिन्न ठाउँहरूमा जानेछौँ। त्यहाँ धेरै दुखी पीडित नेपालीहरू हुनुहुन्छ। उहाँहरूको जीवनमा धेरै कथा व्यथाहरू छन्, तर उहाँहरूको दसैँका निमित्त केही न केही खुसी बाँडौँ, उहाँहरूको लागि केही न केही खुसी दिउँ भनेर यो पटकको दसैँमा भने सुनिता गुरुङ दिदी जो बेल्जियमबाट आउनुभएको छ, उहाँका धेरै साथीहरूले पनि दिदी उता जाने गुल्मी जाने भनिसकेपछि सपोर्टहरू गर्नुभएको छ। अब हामी आज गुल्मी जानेछौँ, त्यस पछाडि अर्घाखाँची जानेछौँ। त्यहाँ रहेका दुखी पीडितहरूको घर घरमा पुगेर उहाँहरू कस्तो खालको दसैँ मनाउन चाहनुहुन्छ त, उहाँहरूको यो दसैँका इच्छाहरू के के छन् त, उहाँहरूका सपनाहरू के के छन् त, उहाँहरूका लागि हामीले यो दसैँ चाहिँ खुसी र अर्थपूर्ण बनाउने कोसिसमा छौँ। र जसमा चाहिँ सुनिता दिदी लगायत 33जना Belgium, Saudi, Qatar, Dubai, Malaysia, Nepal, India धेरै देशमा रहनुभएका नेपालीले चाहिँ दिदी जाँदै हुनुहुन्छ भनेर केही आर्थिक सपोर्ट पनि गर्नुभएको छ। भिडियो पुरा हेर्नुहोला, लाइक गर्न, कमेन्ट गर्न नछुटाउनु होला र सबैलाई दसैँको शुभकामना। 2076 साल स्वदेश अनि विदेशमा रहनुभएका तातो खबर हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी दसैँ, दसैँको शुभकामना छ। यहाँहरूले चाहेको, सोचेको र मनले इच्छाले जुन कुराहरू कल्पना गर्नुभएको थियो त्यो कुराहरू पुरा होस् यो वर्ष, त्यही भन्न चाहन्छु। Thank you so much सबैलाई। अब हाम्रो यात्रा काठमाडौँबाट धादिङ, चितवन, नवलपरासी हुँदै हामी बुटोलबाट पाल्पा, त्यस पछाडि गुल्मी पुग्छौँ। गुल्मीबाट तमघासमा, त्यस पछाडि विभिन्न डाँडाकाँडामा पुगेर अर्घाखाँचीसम्मको यात्रा हुनेछ। भिडियो पुरा हेरिदिनु होला, लाइक गर्न नछुटाइदिनु होला, सबै नेपालीसम्म भनिदिनु होला। तातो खबरमा भाग्य न्यौपानेले यस्तो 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 भिडियो ल्याएको छ जुन दसैँ विशेष छ। सबैले एकचोटि हेर्नका लागि Messenger, Facebook, WhatsApp, imo, Viber सबैमा सेयर गर्नुहोला। सुरुमा हामी 100 वर्षीय वृद्ध आमालाई भेट्न जाँदैछौँ। आमाको घर जङ्गलको बिचमा छ, अत्यन्तै बिजोग ठाउँमा आमा एक्लै बस्नुहुन्छ। उहाँसँग अलिकति कुराकानी गर्छौँ, कति वर्ष पुग्नुभयो हजुरआमा?
त्यस पछाडि 70 वर्षीय वृद्ध बुवाकोमा हामी जान्छौँ।
100 वर्षको हजुरआमा यस्तो जङ्गलभित्र भनेपछि त सरकारले नै हेर्नुपर्छ नि दिदी यस्तोलाई त। हल्ला गर्छौ कता हो?
ए
पुरै मर्मत गरेर हामीले चाहिँ यो घर बनाइदिएको थियौँ है हजुरआमालाई।
हजुरआमाको घर चाहिँ यो हो?
ए यो हामीले चाहिँ पहिल्यै पुरै खरले छाएको थियो, अहिले चाहिँ टिनले हामीले छाएको थियो।
हजुर
सोलर पनि हामीले यहाँ चाहिँ व्यवस्थित गरिदिएको।
त्यो मोबाइल हजुरसँग हो?
तपाईँको
परबाट सात समुद्रबाट आएको हजुरलाई भेट्न। तपाईँलाई म जस्तै है मेरो धेरै साथीहरू सात समुद्र परबाट सम्झिन्छ आमालाई।
हजुरआमाको नाम के हो? ऊ दिदी चाहिँ नि विदेशबाट आमा एक्लै बस्नुहुन्छ, आमालाई चाहिँ भेट्छु भनेर भाइ लानु पर्यो भनेर राति राति भेट्न आउनुभएको छ तपाईँलाई। अहिले तमघासबाट नि राति मोटरसाइकलमा जाउँ, बरु राति नै गयो भने आमालाई भेटौँ, दसैँ आउन आँटो आमासँग यसो भेटेर आमाको आशीर्वाद लिउँ, अनि दसैँ अगाडि नै फर्किने अरे है। अनि तपाईँसँग भेटेर 100 वर्ष पुग्नुभएको आमाको आशीर्वाद लिने अरे। के भन्नुहुन्छ ऊ छोरीलाई भन्नुहोस् त
म कोही पनि डग्दैन यहाँ त कोही जान्न, यहाँ त कोही
है? तपाईँको लागि चाहिँ सहयोगले थोरै पैसा हुन्छ नि, यो पैसा लिएर आउनुभएको छ, यो दसैँ राम्ररी मनाउनु अरे है त।
दसैँ राम्रोसँग।
हुन्छ, उहाँका साथीहरू
म अन्त जान्न गर,
हजुर है,
तपाईँका ऊ भाइहरू हुनुहुन्छ
अन्त जान्न।
भाइहरू हुनुहुन्छ।
नि, भाइहरूलाई भन्नु होइन। अब यो लिँदैन त आमा, आशीर्वाद हो तपाईँको।
हजुरआमा, तपाईँले चाहिँ दसैँ खर्च, दसैँमा मिठो मिठो खानको लागि, मिठो कपडा लाउनको लागि होइन, हाम्रो सुनिता गुरुङ दिदीले चाहिँ तपाईँलाई पैसा दिँदै हुनुहुन्छ है।
यति लिनु ल, यति लिनु है आमा, खुसी हुनु ल।
यो 10,000 हो है, 10,000।
अनि 10,000 अनि बेल्जियमबाट छ नि भन्नु
10,000 रुपियाँ छ।
10,000।
28-30 जना हुनुहुन्छ नि, म गनेर दिन्छु ल। हेर्नु त, 1000, 2000,
उहाँले जान्नुहुन्न, चिन्नुहुन्न रहेछ।
चिन्नुहुन्न अरे, राखिदिनुहुन्छ।
3000, 4000, 5000, 6, 7, 8, 9, 10,000 चाहिँ 30 जना उहाँका साथीहरू होइन।
10।
त्यो आमालाई चाहिँ जसरी पनि भेट्नु है भनेर उहाँ नेपाल आएको बेलामा चाहिँ
यहाँ कोही के होला केही होला, म यहाँबाट डग्दैन, मेरो जग्गा यहीँ छ। कोही केही होला पछि
यो रातिमा पनि तपाईँ यहीँ सुत्नुहुन्छ, बाहिर सुत्नुहुन्छ आमा?
बाहिरै सुत्छु म।
अब हामी जान्छु, राम्रोसँग बस्नु सयामा, दसैँ राम्रोसँग मनाउनु है।
आमा राम्ररी बस्नु होइन है, है राम्रोसँग बनाउनु। अनि है हामी त काठमाडौँबाट, बहिनी बेल्जियमबाट आएको।
यस्तो मात्र आएछन् मैले।
म
फेरि भन्नु त हजुर, के भन्नुभयो?
आजकलका छोरीहरू नक्कल पार्छन् नि।
छोरी भन्ने त अब र अब नक्कल पार
तपाईँ उहाँको को अरे हो? छोरी है?
छोरी, आफ्नो छोरी।
ल है
हो नि।
आज छोरी भेटाउनु हो। आमाको हाँसो यति मिठो,
हाँसेको बेलामा फोटो खिच्ने ल, हाँसेको बेलामा फोटो खिच्ने ल।
फर्स्ट टाइम देखेँ मैले,
पक्नु ल, म भिडियो
हाँसेको पहिलोचोटि देखेँ मैले उहाँलाई, आमालाई।
ल पक्नु है आमा, कति खुसी हुनुभएको त नि।
ल ल हो, धेरै त खोज्छौ नि न।
अब दसैँ राम्रोसँग मनाउने हजुरआमा है।
आज सही खुसी हुनुभयो।
यहीँबाट खिचिदिन्छु ल, हुन्छ ल
फर्स्ट टाइम हाँसेको देखेँ मैले।
है,
यस्तो गाँसिने
छोरी
तपाईँको छोरी यस्तै हुनुहुन्थ्यो कि हुनुहुन्थेन? हुनु त छोराछोरी भएन उहाँको।
छोरी नै भएन
ल ल हुन्छ लिनु त।
मेरो छोरी
ओहो,
हजुरआमा अझै अझै 20-30 वर्ष बाँच्नु, अर्कोचोटि पनि हामी आउनु पाउँ है।
कति वर्ष हुनुभयो अरे हजुरआमा?
नै मलाई थियान छैन हो।
ए हो र?
अब बाउ छैन,
उहाँ चाहिँ
ए बुढाबुढी उहाँहरू जवानीमा त्यस्तो हुन्थ्यो हजुरआमा।
आमा छैन, दाइ छैन।
मेरो अहिले विदेशमा बस्नुहुन्छ,
म कोही जान्न कोही जान्न।
हुन्छ हुन्छ, केही छैन आमा, तपाईँको छोरी नै हो कि आमा म,
तपाईँकै छोरी जस्तो हो है।
हजुर हजुर, दसैँमा।
त्यही भएर तपाईँलाई दसैँमा भेट्न आएको ल। हेर्छु
ल ल हुन्छ दिदी, भयो ल,
है।
आमा तपाईँले यो यिनी दोछाएर सुत्नु क्या तपाईँ हेर्नु न, तपाईँले यो
बाई बाई। हुन्छ।
बन्द गरौँ कि
आमासँगको भेटघाटपछि भोलि बिहानै हामी 70 वर्षीय बुवालाई भेट्न गयौँ। उहाँको घरमा जाँदा उहाँको घरको अवस्था अत्यन्तै बिजोक रहेछ। बुवा घर बनाउँदा 20,000 ऋण लागेको पनि अझै तिर्न सक्नु भएको रहेन रहेछ। घरभित्रको अवस्था अत्यन्तै बिजोक र बुवासँग पनि केही थोरै तिता मिठा कुराकानी गर्छौँ र उहाँलाई पनि खुसी पार्नको निमित्त यो भिडियो हामीले प्रस्तुत गरेका छौँ। एकचोटि भिडियो सबैले हेरिदिनु होला। बुवा, तपाईँलाई नि भेट्नका लागि बेल्जियमबाट सुनिता गुरुङ आउनुभएको छ। काठमाडौँ हो उहाँको घर चाहिँ, बेल्जियममा हुनुहुन्थ्यो। तपाईँको भिडियो हेरेर उहाँका साथीहरूले पनि सहयोग पठाउनु भएको छ। आज तपाईँलाई भेट्दाखेरि चाहिँ तपाईँको 20,000 ऋण छ भन्नुभयो है। अनि ऋण चाहिँ कसको हो बुवा?
ऋण त कर्मीहरूको।
ए अब तपाईँलाई
हात तल जानुभयो, हात तल जानु।
घर बनाएको ऋण हो।
जो सुनिता बहिनीले चाहिँ तपाईँको ऋण तिर्दिनुहुन्छ है त, हुन्छ दिदी? यो 20,000 चाहिँ सुरुमा दिएर बुवाको लागि चाहिँ यो ऋण चाहिँ तपाईँ लगेर बुझाउनु होला है त, हुन्छ? ल लिनुहोस् त यो 20,000।
बुवा ए 20,000
यो 20,000 है बुवा।
यो चाहिँ 20,000 है, यो 20,000 हो।
यो चाहिँ हजुर,
अनि यो 10,000 पनि उहाँको हातमा राखिदिनु। यो चाहिँ तपाईँलाई कपडाहरू चाहिएको छ, कस्ता कस्ता कपडा लाउने मन छ बुवा
यो लिनुहोस् 10,000।
है? यो 10,000 चाहिँ तपाईँलाई ऊ तपाईँको छेउमा बस्नुभएको भाइले
दिपक भाइले
उहाँलाई दिनु।
तमघासबाट कपडा किनेर ल्याइदिनुहुन्छ।
मलाई चिन्नुहुन्छ नि, यसमा त अघि भिडियो बनाएको भाइ हो म।
यो 10,000को चाहिँ तपाईँलाई कपडा आउँछ।
हजुर चिने।
कस्ता कस्ता कपडा लाउने मन छ बुवा?
कस्तो त त्यही त हो एउटा सर्ट प्यान्ट त्यही हो, अरू त के लाउला र।
जाडोमा अब जाडो भयो नि त बुवा।
जाडो आउँछ ज्याकेटहरू, अनि त्यो सिरक डसनाहरू छन् कि छैनन्?
जाडोमा ज्याकेट छैनन्, भुल्ला हुन्।
ए छ, त्यो सिरक डसनाहरू पनि ल्याइदिनुहुन्छ है उहाँले, हुन्छ।
यस्तो छ बरु तपाईँले के के चाहिन्छ मलाई भन्नु, म लेख्छु टिप्छु है।
हवस् हवस्।
अनि चामलहरू ल्याइदिएको छ। अनि तपाईँलाई 5,000 रुपियाँ चाहिँ अब दसैँ आउन आँटेको छ है। दिदीले चाहिँ सबैको दसैँ राम्रो होस् भनेर तपाईँको ऋण पनि तिर्दिनु भयो, कपडाको लागि पनि दिनुभयो। अब बुवाको त हात त खाली भयो नि त अहिले। यो दसैँमा चाहिँ तपाईँले यो मासु सासु किन्नु है, यता त्यता गर्नु भनेर दिदीले अर्को 5,000 चाहिँ तपाईँलाई नै दिनुहुन्छ यो है त, दसैँ खर्च है त,
त्यो दसैँ खर्चको लागि है।
यो 10,000 चाहिँ तपाईँ दिपक भाइलाई दिनु है,
हुन्छ। यो 10,000 चाहिँ यतापट्टिको भाइलाई दिनु ल, हुन्छ, यहीँबाट दिँदा हुन्छ। उहाँले तपाईँलाई कपडा दसैँ अगाडि नै कपडा ल्याइदिनुहुन्छ है त,
यो चाहिँ मैले तपाईँलाई कपडाहरू ल्याइदिन्छु है, सिराक दोसना लाउने कपडा ल्याइदिन्छु है।
हवस्, चिने चिने।
मलाई चिन्नुभयो नि, अस्ति भिडियो बनाएको मान्छे हो म है।
है।
ल अब अर्को 5000 चाहिँ तपाईँले दसैँ खर्चको लागि।
ल यो 10,000 अर्को ल्याउनु त, ए 5,000। ल यो यता माथि हात ल्याउनु त बुवा, यो चाहिँ 5,000 चाहिँ
ल अर्को 5000 है दसैँ खर्चको लागि बुवा।
है। अब चाँडै तपाईँको यो भिडियो तपाईँको छोराले हेरेर तपाईँलाई भेट्न आउनु हुन्छ है, हुन्छ।
हवस् हवस् हवस्।
भिडियो हेरेर तपाईँको छोराले फोन गर्नुभयो कि भएन?
गरेको छैन, गरेको छैन।
अझै पनि गर्नु भएको छैन?
अब गर्नुहुन्छ नि
भन्थ्यो अरे यस्तो गरेर बोलाएर मेरो बाउले बेइज्जत गरिदिए भन्थ्यो अरे।
ए हो र?
होइन?
बेइज्जत त मैले गरेको त उसले हेरफेर गरेको भए
हात तल जानु बुवा, हात तल जानु,
तपाईँलाई यसो अब कि वृद्धाश्रम जानुहुन्छ, तपाईँका कति छोराहरू हुन्छन् त्यहाँ, जानुहुन्छ भने काठमाडौँमा त्यो वातावरण मिलाइदिन्छौँ।
मैले के हेर्नु। अब छोरी आइछ भने पो सल्लाह गर्छु।
छोरीहरूलाई भन्नु होइन।
सल्लाह गर्नुहोस्
राम्रोसँग
अब यस
है।
सल्लाह गर्नु बुवा है।
एक्लै अब यसरी आँखा पनि देख्नुहुन्न होइन। अब छोराले हेरेनन् भने पनि आफ्ना छोरा नभए पनि अरू छोरा पनि आफै छोरा त हुने होइन त। हेर्नु तपाईँको छोरी त्यत्रो 7वटा समुद्र परबाट आउनुभयो होइन त, अनि कति धेरै माया गर्नुहुन्छ। त्यो बुवालाई त भेट्ने भेट्ने भनेर हिँड्न पनि सक्नुहुन्न रहेछ, बल्ल तल्ल हिँड्दै हिँड्दै आउनुभयो है। अब तपाईँ काठमाडौँ जानुहुन्छ, वृद्धाश्रममा बस्नुहुन्छ भने नि यहाँभन्दा धेरै राम्रो हुन्छ। तपाईँलाई यहाँ खाना पकाउनु दुःख छ, आँखा देख्नुहुन्न, कति बिजोग छ तपाईँको है। अब त्यहाँनिर तपाईँलाई सबै काम गरिदिनुहुन्छ। कि वृद्धाश्रम जानुहुन्छ भने ऊ दिपक भाइलाई भन्नु, तपाईँलाई काठमाडौँसम्मबाट पुर्याउने सबै खर्चहरू हामी गर्छौँ, तपाईँलाई पैसाको जीवनभर दुःख पर्दैन बुवा है।
तपाईँ एक्लै पकाएर खानु पर्दैन है,
तपाईँलाई सुरुमा जान अप्ठ्यारो लाग्यो होला, अब को हो को हो कहाँ हो कहाँ हो भन्ने होइन। तपाईँकै छोराछोरी हौँ हामी पनि, त्यहाँ पनि तपाईँकै धेरै छोराछोरी हुन्छन्, अनि तपाईँ जस्ता धेरै बुवाहरू हुनुहुन्छ, त्यहाँ जाने मन छ भने भन्नु होला है, हुन्छ।
मैले छोरी चाहिँ सल्लाह गर्छु।
त्यो गर्नु होला र जाँदा धेरै राम्रो हुन्छ है त बुवा है।
भन्न त उसले पनि भनेकी हो मलाई, यस्तो छ अरे जान्छौ भनेर भन्ती त्यहाँदेखि
आज त्यही भएर बुवालाई हामीले कपडा चाहिँ ल्याएनौँ, कपडा अब चाँडै दसैँ अगाडि नै ल्याइन्छौँ है। कस्ता कस्ता लाउने मन छ बुवाको सोध्नु पऱ्यो, अनि त्यो सोधेपछि चाहिँ बुवाका रहर अनुसार ल्याउनु पऱ्यो भनेर। रेडियो सेडियो सुन्नुहुन्छ कि हुन्न?
सुन्छु छ।
रेडियो छ कि छैन? छ है। ब्याट्रीहरू सबै छ?
ल्याइदिनु अस्ति दुई जोडा।
ए अरू के के चाहिएको छ? यो भए चाहिँ हुन्थ्यो भन्ने तपाईँलाई केही छ?
चाहिनु त अब के के चाहिएको थियो, के के चाहिएको थियो, कति बाँचुला र।
बाँच्न त कति बाँच्नुहुन्छ नि, अझै धेरै बाँच्नुहुन्छ, धेरै बाँच्नुहुन्छ।
धेरै बाँच्नुहुन्छ बुवा तपाईँ, धेरै बाँच्नुहुन्छ नि।
अब बुवालाई चाँडै वृद्धाश्रम लान पायो भने त हामी पनि खुसी हुन्थ्यौँ बुवा। तपाईँलाई आएर यो 2 मिनट भेटेर मात्रै जाँदा त हामीलाई पनि खल्लो भयो नि त
त्यहाँ तपाईँ जस्ता धेरै हजुरबा हुनुहुन्छ, बिरामी हुँदाखेरि औषधि गर्नुहुन्छ त्यहाँ आफै है।
है।
तपाईँ त्यो सोच बनाउनु न है बुवा, वृद्धाश्रम जाने सोच बनाउनु त।
छोरीसँग एकचोटि कुरा गर्नु होइन। अब गाउँमा एक्लै घर, अब एक्लै पकाएर घिस्रेर हिँड्नु रहेछ, तपाईँको हिँडाइ दुखाइ कति बिजोग छ। तपाईँको भिडियो हेर्दाखेरि जो कोही पनि रुनुहुन्छ है, त्यो हामीले हेर्दा त मन दुख्छ, तपाईँले भोग्दाखेरि कति गाह्रो छ। बरु वृद्धाश्रम जानु है,
ए भोग्न त मैले जस्तो त यो संसारमा कसले भोग्यो होला।
त्यही भएर वृद्धाश्रम जाउँ है।
संसारलाई थाहा छ, मलाई मात्रै एउटा दुइटालाई मात्रै थाहा छैन कि संसारलाई थाहा छ।
छोरीसँग सल्लाह गर्नुहोस् बुवा।
तपाईँको यो आँखा गुमेको दृष्टिविहीन हुनुभएको चाहिँ कहिलेदेखि हो?
अहिले त यस्तो भएको त अहिले त भयो 55-56 वर्ष भयो होला।
तपाईँले छेउमा बस्नुभएको नानीले लगाएको कपडा समेत छुट्याउनुहुन्न है?
सक्दिनँ सक्दिनँ।
सक्नुहुन्न, पुरै दृष्टिविहीन रहेछन् होइन,
मेरा आँखामा त अब उसको यो घामको किरणै आउन्न,
पुरै हो।
घामको किरण आउन्न है।
आहो देख्दिनँ, बोल्दिनँ।
अब यसो गर्नु, आज हामीले तपाईँको लागि त्यो जुन ऋण तिर्यो, दसैँ भयो होइन, चाँडै तपाईँलाई काठमाडौँ लान पाइयोस् है। दिदी यस्तो कोही हुनुहुन्छ पनि भन्दै हुनुहुन्थ्यो होइन काठमाडौँमा पनि। अनि काठमाडौँको लागि तपाईँ जाने आउने खर्च, बस्ने खर्च है, तपाईँको सबै छोरा हुनुहुन्छ अहिले, एकजना घरको छोराले हेर्नु भएन भने केही छैन। अहिले नेपाली सबै नेपालीले तपाईँलाई बुवा मान्नुभएको छ है। तपाईँका त हाम्रा बुवा आमाको एक दुईजना छोरा लान, तपाईँका त कति हो कति सबै छोरा है। त्यो कारणले तपाईँ काठमाडौँ जानुभएको छ कि छैन अहिलेसम्म?
गएको छैन हजुर।
ए ल, काठमाडौँमै बस्नुपर्छ अब, हुन्छ?
तपाईँको कहिले केही आँखा चेक गराउँदाखेरि सन्चो हुन्छ भन्छ कि भन्दैन बुवा?
कहिले कहिले त उही 35 सालमा जिल्लाबाट, तम्घास जिल्लाबाट चिठी आयो, चैतामा हो। त्यहाँबाट यहाँ मान्छे लिएर गएँ। जाँदाखेरि सिरियौरा हाकिम सभापतिले चैतामा हो कि बजारमा आएको थियो, उहाँ सीतापुरबाट आएको।
के सन्चो हुन्छ भनेको भनेन त्यति बेला?
त्यहाँबाट अपरेसनवाला आएको थिएन, जाँचवाला आएको थियो। त्यहाँबाट जाँचेर भन्यो कि यहाँ हुन्न, सीतापुर गए बन्छ भनेर भन्यो। त्यहाँबाट सिरियौले र हाकिमले सभापतिले भन्नुभयो,
अब त हुन्न,
अब हुँदैन।
त्यसो भए उहाँ जान पर्छ भने सरकारी जिपमा उठाइदिन्छौँ,
अब हुँदैन।
हजुर
जान फेरि आउन फेरि खान फेरि दबाई पानी फेरि, अदालतको सही छाप कागज भनिदिन्छन्, साथी खोज्नुहोस्, साथीलाई 600 रुपियाँ दिन्छौँ भनेर भन्नुभयो।
हजुर
सुन्नु त, तपाईँको छोरी हुनुहुन्छ नि, शारीरिक रूपमा चाहिँ उहाँ मानसिक रूपमा पनि रोगी हुनुहुन्छ भन्नुहुन्थ्यो, कति वर्ष पुग्नुभयो छोरी चाहिँ?
छोरीलाई पनि लान मिल्छ होला होइन?
अन्त त्यही त।
उता पहिला 3 वर्षसम्म लुली थिए के अरे,
हजुर।
हजुर
जन्मेबाट 3 वर्षसम्म लुली थिए। त्यहाँबाट ए थोपो खुवाउनु लागेदेखि हिँड्न लागेकी हो।
हजुर।
अनि उहाँको चाहिँ के छ, हस्पिटलहरू लानुभएको छ कि छैन छोरीलाई चाहिँ?
उमेर चाहिँ कति भयो?
छोरीको अवस्था अहिले चाहिँ, छोरी चाहिँ कहाँ जानुभयो अहिले?
अहिले यहाँ माथि चाहिँ यहाँ त्यो नयाँ र बालकृष्ण बाउसा भन्ने कहाँ गएपछि
उहाँ होसमै हुनुहुन्छ? उहाँले पकाएर तपाईँलाई खुवाउन सक्नुहुन्छ छोरीले?
पकाउँछ, पकाउनु त।
उमेर सोधेका थियौँ नि हामीले, उमेर छोरीको
उमेर त त्यसको कति साले, 50
50 साले,
ए भर्खरकै हुनुहुँदो रहेछ है
साले, 50 साले हो।
26 वर्ष, 26 वर्ष होइन, 25 छोरीको।
तपाईँ।
कान्छी हो। हुन त 6 बाना भएका हुन् के अरे, 6 बानामा 3 बाना गए, 3 बाना छन्।
ए तिनजना चाहिँ बितिसक्नुभयो।
जेठी र माइली बितेका हुन् के अरे।
जिन्दगीमा पहिले चाहिँ के के गर्नुभयो बुवा? यताबाट त इन्डिया जाने यताउति गर्ने थियो।
ए के के गरेँ के के गरेँ, अब प्युठानमा गएँ, 9 खेप भारी बोक्न गएँ
तिमीले खिच्दिउ न।
ए
उस जमानामा।
दुःखहरू धेरै गर्नुभयो।
दुनियाँको घर बनाउनेमा हिलो मुछ्ने हरेक काम पनि गरेँ।
अनि
हात तल जानु बुवा, हात तल जानु त, मुख देखिन्न।
त्यहाँबाट पाल्पा पनि गएँ, पसलकोट पनि गएँ, कलकत्तामा पनि गएँ।
कलकत्ता पनि जानुभयो है।
कलकत्ता 6 महिना।
त्यति धेरै दुःख गर्नुभयो, अहिले पनि तपाईँलाई सुख मिलेन है।
अब यहाँ आएँ, यहाँ आएपछि 27 सालमा मेरो बिहा भयो, बालीसित भएको उहाँ पारी।
हजुर हजुर।
त्यहाँबाट अब 3 वर्ष, त्यहाँबाट फेरि त्यो 3 वर्षभित्रमा फेरि अर्की ल्याएँ यहाँ पारिबाट।
ए दुईवटा बिहा गर्नुभयो।
त्यहाँबाट फेरि अहिले अब यिनी केटाकेटीकी आमासित 3टा।
अनि तपाईँको श्रीमती चाहिँ?
मैले आँखा देख्न छोडेपछि आइकिएको त्यो
ए अहिले उहाँ चाहिँ बित्नु भएको कि छोडेर जानुभयो?
ओइ छोडेर गई।
ए छोडेर जानुभयो।
छोरो 1.5 वर्षको थियो र छोडेर गएकी हो। यिनी छोराछोरीलाई मैले कुटेर पिसेर, दुनियाँको कुटेर पिसेर कुचो बाट्ने, दाम्लो बाट्ने, चोय काट्ने, छामी छामी गोबर फालिदिने, छामी छामी घाँस काट्ने गरेर पालेँ, तालेँ, हुर्काएँ, 6 क्लास पढाएँ। अहिले उठेर गयो,
अब नरुनु बुवा है। होइन, अब सबै तपाईँका छोरा त सबै हुन् अब है। अब त यत्रो बेल्जियमबाट छोरी आउनुभयो है, कति धेरै छोराहरू हुनुहुन्छ, जन्माएका मात्रै छोरा हुँदैनन् नि बुवाहरूले त
अब हामी सबै छोराछोरी हो,
हुन्न नि त हो।
है, होइन त?
धर्म
अनि दिदी, अनि उहाँको कुरा सुनेर तपाईँलाई के लाग्यो दिदी?
जन्माएका छोरा पापका, हौ जस्ता धर्मका।
दिदी के भन्नु मन लागेको छ बुवालाई हेरेर?
केही भन्नु सबै भनिहाल्छ है, कस्तो माया लाग्यो क्या म त।
अब तपाईँको आज ऋण तिर्यो, यो सब भयो, अब तपाईँलाई वृद्धाश्रम जाने चाहिँ बनाउनु है, सबै छोराले पाल्छन् भनेर।
हाम्रो यति रहर हो। अबको रहर भनेको हाम्रो यति हो।
तपाईँलाई अब कति नै वर्ष, 10
तपाईँ अब जति बाँच्नुहुन्छ बाँचुन्जेल तपाईँ खुसी साथ बाँच्नु होला होइन, त्यही मात्रै हाम्रो रहर छ। तपाईँको छोराछोरीले स्याहार सुसार गरेका छैनन्, त्यो माया हजुरले पाउनु भएको छैन।
सही।
अब हजुरलाई त्यो माया पाइयोस्, अब जीवन प्रयत्न हजुरको अन्तिम अवस्थासम्म हजुरलाई त्यो माया प्राप्त होस्, हामी त्यति चाहन्छौँ है बुवा। आफ्नो छोरीसँग सल्लाह गर्नुहोला, त्यसपछि तपाईँ सल्लाह गरेर दिपक भाइलाई जानकारी गराउनु होला, हामी हजुरलाई लिन आउनेछौँ है।
ऊ दिपक भाइलाई भन्नु होला।
अहिलेलाई यति भन्छौँ हामी।
हवस् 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 हवस्।
ल त्यो ऋण चाहिँ तपाईँले छोरीलाई छिट्टै पैसा दिनु होला अब। अनि आफूलाई दसैँको लागि दिदीले 5000 दिनुभएको छ, त्यो पनि अब दसैँ राम्रो मनाउनु होला होइन। अनि तपाईँलाई ल्याइदिने कपडा सपडा दसैँमा मासु सासु सबै उहाँ सरहरूले ल्याइदिनुहुन्छ होइन, चाहिने कुराहरू त्यो लाउनु होला होइन। अनि त्यही हो, अब काठमाडौँ जाने चाहिँ रहर बनाउनु भयो भने होइन, अब टाढाको ठाउँ जाँदाखेरि पराईको ठाउँ भन्ने लाग्ला तपाईँलाई होइन, तर तपाईँलाई सबैले आफ्नो सोच्नुहुन्छ है। तपाईँको लागि मात्रै त्यो ठाउँ नौलो हो, हाम्रो लागि त तपाईँलाई धेरै धेरै नजिक हो। कहाँबाट पनि तपाईँको भिडियो हेरेर दिदीले राख्नुभएको थियो, उहाँको साथीहरू सबैले तपाईँको भिडियो हेरेर यति धेरै यति धेरै माया गर्नुभयो बुवालाई, सबैले बुवा सोच्नुभयो।
के भन्न चाहनुहुन्छ
ती सबै 28-30 जना साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि सबैलाई आशीर्वाद दिनु पर्यो बुवाले, हुन्छ
साथीहरूको नाम नै भन्नु।
बुवाले? त के भन्नुहुन्छ
है।
ल हाम्रो दिदीलाई आशीर्वाद दिनु त।
भनिदिनुहोस्।
दिदी दिदीलाई यतापट्टि बसेको दिदीलाई आशीर्वाद दिनु ल।
धेरै धेरै धन्यवाद भन्नु छोराछोरीहरूलाई।
यतापट्टि यहाँ साइडमा यहाँ यहाँ बस्नु भएको छ नि दिदी, ल उहाँलाई चाहिँ ल हात दिनु ल, ल हात ल आशीर्वाद दिनु ल।
के आशीर्वाद दिउँ खै अब।
यो लिस्ट पढेर सुनाइदिनु ल एकछिन, कि पछि गर्ने
ल भनिदिनु, आशीर्वाद दिनु ल है, मनमा भयो भने आशीर्वाद दिनु।
हजुरलाई सुख सजिलो होस्, म जस्तोको सेवा गर्नु गरिबक्सेला।
बक्सेलाई नभन्नुहोस्, बस गर भन्नुहोस्, तपाईँको छोरी हो नि त म त।
सेभ गरेकोबाट हेर्नु, यहाँबाट हुँदैन, नेटमा आउँदैन, सेभ
हजुर मैले
तपाईँको आफ्नै छोरी सम्झिनुहोस्, दुःख पर्दा
गरेकोबाट
होइन मैले हजुर मैले पनि
सम्झिँदा हुन्छ।
हात तल राख्नु।
छोरी सम्झनु पऱ्यो।
हो।
म जस्तै तपाईँलाई सहयोग गर्नेहरू होइन, मेरो साथीभाइ दिदीबहिनीहरू छ नि, अनि उहाँलाई चाहिँ के भनिदिनुहुन्छ हजुरले? हजुरको मुखबाट भन्नुभयो भने उहाँहरू खुसी हुनुहुन्छ नि त।
धेरै धेरै धन्यवाद भनिदिनु है।
हजुर सबैले मलाई मेरो सेवा सुविधा गर्नुभयो, हजुरलाई जय जय होस्, हजुरलाई सुख शान्त होस्।
हात तल जानु बुवा।
सधैँभरि बाँचुन्जेलसम्म मेरो पनि यस्तै दुःख हेरिबस्छ देखिबस्छ। अरू त
अब यस्तो हुन्छ टाढा बुवा सहयोग गर्नु भन्नु, तर बुवा यस्तो छ हेर्नु,
यस्तै दुःखमा सहयोग गर्नु होला होइन।
हजुर काठमाडौँ जानुभयो भने कहिले दुःख
काठमाडौँमा यहाँ आउनु
एकजना
हुँदैन।
धेरै टाढा छ है काठमाडौँबाट यो होइन, सबै छोराछोरी यहाँ आउन सक्नुहुन्न, हामी यहाँ आउन पनि धेरै गाह्रो छ है, तम्घासबाट यहाँ आइपुग्नै गाह्रो छ, काठमाडौँबाट तम्घास आउन पनि गाह्रो छ। तपाईँ काठमाडौँमा बस्नुभयो भने त सबैले माया गर्नुहुन्छ होइन, त्यही कारण यहाँ पनि तपाईँको कोही छैन भने उहाँ पनि त आखिरी कोही न कोही त हुनसक्छ नि त।
यहाँ त को छ त खोइ मेरो कोही पनि छैन, कोही पनि छैन।
त्यही कारणले त्यही
होस् भन्ने हो भने अब त्यही छोरो हो आफ्नो भन्ने, अब छोराले त अब
होइन, यस छोरो कुनै न कुनै दिन आउनुहुन्छ।
ए आए पनि अब त्यस्तै हो, आफ्नो जान परिवारतिर नभइकन मतिर हुन्न, हुने भए त आमासम्म गर्दो हो खै के गरौँ।
हात तल जानु बुवा, हात तल जानु।
उनीलाई रमराउने, उनीलाई मिठो खुवाउने, उनीलाई चयन कटाउने, आफूले सुख सुविधा पाउने, मैले दुःख र धोका पाउने।
चाहिँ काठमाडौँ आएको बेलामा जो उहाँले काठमाडौँभन्दा धेरै टाढा उहाँको भिडियो हेरेर चाहिँ बुवा जस्ता धेरै बुखा दुखी पीडितहरूलाई चाहिँ सहयोग गर्छु दसैँमा भनेर आउनुभएको थियो। दिदी आउने बेलामा चाहिँ दिदीलाई धेरै सपोर्ट गर्ने धेरै जो 33 जना हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एकचोटि सम्झिन चाहन्छु, किनभने भिडियोहरू हामीले धेरै बनायौँ, उहाँहरूले दिएको सपोर्टहरू धेरैलाई हामीले हस्तान्तरण गऱ्यौँ। दिदी स्वयं आउनुभयो, सबै आए जस्तो लाग्यो मलाई, किनभने उहाँहरूले सपोर्ट गरिदिनु भयो। दिदीले फेसबुकमा जान्छु मात्रै भन्नुभएको थियो, कुनै अभियान चलाउनु भएको थिएन, तर दिदीमाथि विश्वास गरेर पैसा पठाउनु हुने सबैलाई अन्तरात्मादेखि धन्यवाद। तपाईँको कारणले आज धेरै बुवाहरू, धेरै आमाहरू, धेरै सानसाना बच्चा बच्चीहरू रमाउन खुसी हुनुभयो र उहाँहरूको लागि पनि आशा भयो, जस्तै बुवाको लागि मेरा पनि कोही हुनुहुँदो रहेछ है, मेरा लागि पनि काठमाडौँदेखि बेल्जियमदेखि विदेशदेखि कोही न कोही आइदिनु भयो भनेर उहाँहरूले एकदमै खुसी हुनुभयो। अब यो खुसीहरू हाम्रो क्यामेरामा सबै कैद भएन होला र सबैभन्दा धेरै धन्यवाद यहाँहरू सहयोगी मनलाई दिनुपर्छ। र दिदीले चाहिँ म पर्सनल्ली त्यहाँ गुल्मीमा गएर 1 लाख रुपियाँ सहयोग गर्छु भनेर नारायण धिताल, सुरिता गुरुङ उहाँहरू श्रीमान श्रीमती दुईजनाले जुन पहल थाल्नुभएको थियो त्यसमा सबैले सपोर्ट गरिदिनु भयो, जसमा याङचेन हो दिदी, याङचेन डोल्मा दिदी क्यानाडामा हुनुहुँदो रहेछ।
हजुर।
दिदीले पनि सुनिता बहिनी जानुहुन्छ भने म पनि पठाइदिन्छु भनेर नारायण दादालाई नै पठाउनु भयो होला है। त्यस पछाडि कृष्ण छेत्री र के हो यो नाम मात्रै भनिदिन्छु है, कृष्ण छेत्री जो बेल्जियममै हुनुहुन्छ उहाँले पनि 100 युरो गर्नुभएछ। त्यसै गरी कुलबहादुर कार्की, हजुर कुलबहादुर कार्कीले पनि 100 युरो गर्नुभएछ।
सगुन
त्यसै गरी भूमि रिजाल अबुधाबी दुबईमा हुनुहुन्छ, उहाँले पनि 6000 नेपाली गर्नुभएछ। त्यसै गरी केसरी माया जो आयरल्यान्डमा हुनुहुन्छ उहाँले पनि 100 युरो गर्नुभएछ। त्यसै गरी सन्तोष न्यौपानेले पनि बेल्जियमबाटै 100 युरो गर्नुभएछ। त्यसै गरी ज्योति गुरुङ काठमाडौँमा हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएछ। त्यसै गरी सन्तोष कङ्गलिया वा जो चाहिँ मलेसियामा हुनुहुन्छ उहाँले 5,000 गर्नुभएछ। त्यसै गरी बिन्दु गुरुङले चाहिँ 30 युरो गर्नुभएछ। राजेन्द्र खत्रीले 4,000 जो मलेसियामा हुनुहुन्छ। कुन्ती गुरुङले चाहिँ इन्डियामा हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएछ। घनश्याम सुनवारले चाहिँ इन्डियामै हुनुहुन्छ, उहाँले 16,000 सहयोग गर्नुभएछ। त्यसै गरी यसु थापा दिदी बेल्जियममै हुनुहुन्छ, उहाँले 25 युरो। रामबहादुर पुनले 101 युरो जो बेल्जियममै हुनुहुन्छ। त्यसै गरी मिना श्रेष्ठ कुवेतमा हुनुहुन्छ, उहाँले नेपाली 5,000। दीपक नेउपाने बेल्जियममै हुनुहुन्छ 25 युरो। वन्दना भण्डारीले 40 युरो हुनुहुन्छ भने गङ्गा कार्की जो गुल्मी तमघासकै हुनुहुन्छ उहाँले 51 युरो उहाँकै ठाउँमा आएर हामीले दिएको छौँ। त्यसै गरी निर्मला परियारले बेल्जियममा हुनुहुन्छ 25 युरो। त्यसै गरी पूनम शर्मा दिदी हुनुहुन्छ, उहाँले 101 युरो नै गर्नुभएको छ। त्यसै गरी निलु थापा र नरेश थापा दिदीको नजिकको साथी हुनुहुन्छ, सँगै वरितिर परितिर घर हो, 35 युरो बेल्जियममै हुनुहुन्छ उहाँहरू पनि। त्यसै गरी पिएच लामाले बेल्जियमबाटै 50 युरो गर्नुभएको छ। सीता तिवारीले 25 युरो गर्नुभएको छ जो बेल्जियममै हुनुहुन्छ। सुस्मिता मगर जो अबुधाबीमा हुनुहुन्छ उहाँले 3,000 गर्नुभएको छ भने चाहिँ प्रजिता डङ्गाल जो झापा नेपालमा हुनुहुन्छ, उहाँ ओएस नेपालमा पनि हुनुहुन्छ। प्रजिता डङ्गाल भन्ने धेरैले चिन्नुहुन्छ, त्यो एकदमै ओएस नेपाल हेर्नुहुने दर्शकहरूले चाहिँ 5,000 गर्नुभएछ। सुदर्शन घिमिरेले पनि बेल्जियमबाट 61 युरो गर्नुभएको छ भने सरी सुदर्शन घिमिरेले 21 युरो गर्नुभएको छ। पदम गुरुङ र उहाँको श्रीमती मिरा गुरुङले चाहिँ 61 युरो गर्नुभएको छ। त्यसै गरी ज्ञानी माया चित्रकारले चाहिँ बेल्जियमबाटै 100 युरो गर्नुभएको छ। त्यसै गरी परमानन्द सापकोटा जो बेल्जियममै हुनुहुन्छ 51 युरो। सरला गौतमले 30 युरो बेल्जियममै हुनुहुन्छ। त्यसै गरी रेम्स खनाल जो माल्टामा हुनुहुन्छ उहाँले 51 युरो गर्नुभएको छ भने हेमा राणा चाहिँ जो पोखरामा हो उहाँको नेपाल घर भने अहिले चाहिँ इजरायलमा हुनुहुन्छ, उहाँले चाहिँ 50,000 नेपाली रुपियाँ सहयोग गर्नुभएछ। जसमा चाहिँ
आजको भिडियो हेरिदिनु हुने सबै नेपालीलाई अन्तरात्मादेखि धन्यवाद। यो भिडियो तपाईँका साथीहरूसम्म पनि पुर्याउन लाइक, कमेन्ट, सेयर गर्न नछुटाउनुहोला। अर्को भिडियो अर्का कुनै दुखी पीडितको घरमा पुगेर ती 33 जना सहयोगी मनहरूले पठाएको रकम हामी हस्तान्तरण गर्नेछौँ। उहाँहरूलाई ह्याप्पी दसैँमा ह्याप्पी बनाउने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला तात्तातो खबर।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।